नमस्कार, जति पनि युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण श्रोताहरूमा हाम्रो नमस्कार छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आज हामी वर्डको टेबलको विषयमा छलफल गर्न गएका छौँ र हजुरहरूलाई वर्ड सम्बन्धी एमएस वर्ड सम्बन्धी टेबलहरू कसरी बनाउने, इन्सर्ट अब त्यो कसरी गर्ने, रो कोलम डिलिट कसरी गर्ने भन्ने सवाल छ भने तपाईहरुले यति बेला यो भिडियो हेर्नुभयो भने पनि तपाईहरुले घरै बसेर केही कुराहरू जान्न सक्नुहुन्छ र नेपालीमै जान्न सक्नुहुने भयो भन्दै अब आजको हामी यहाँ सर हुनुहुन्छ, सरसँग हामी यहाँ छलफलमा छौँ र हजुरहरूलाई पनि फाइदा हुनेछ भन्ने कुरा भयो हैन। टेबलमा इन्सर्ट यो पहिला रिसेन्ट टेबलहरू हुन्छन्, यहाँ दिन्छ यी हैन, कति बाई कति भयो भन्ने माथि लेखेको हुन्छ। त्यसरी टेबल यो रिसेन्ट टेबल हो भनेदेखि अर्को कस्तो हुन्छ, इन्सर्ट टेबल हुन्छ, कति रो कति कोलम भने जस्तै रो 12 5 कोलम भनेपछि रो 12 5 कोलमको ठ्याक्कै आउँछ, ठाडो भयो, रो भनेको 400 हो, इजी हुन्छ।
कोलम भनेको ठाडो भयो,
अनि त्यसपछि तपाईको यो अहिले अटो छ नि, जस्तो मैले अहिले तिनवटा कोलम पर एउटा 2 इन्चमा आइज, एउटा के भयो 2 इन्चमा कोलम भन्, तिनवटा कोलम छन्, अर्को 10वटा रो छन्, 2 इन्चको कोलम बन भन्यो भने 1 इन्च 2 इन्च 1 इन्च 2 इन्च 1 इन्च 2 इन्चको कोलम बन्छ।
ठुलो सानो हुने भयो।
अब यो पेज हेर्न पर्यो फेरि, यो पेज A4 साइजको पेज हो, यो 8 इन्च भन्दा हुँदैन, यता 8.27 हुन्छ, त्यहाँदेखि यतातिर हुँदैन। त्यसपछि हजुरले के बुझ्नु पर्ने रहेछ, त्यो हुँदैन भनेदेखि हजुरले आफै चाहिँ कुरो बुझ्नु पर्यो कि यहाँ बढी राखेर त यहाँ त अब 10 इन्चको भयो भनेर यहाँ बन्ला, बन्दैन, किनभने सुहाउने खालको बनाउनु पर्यो भनेर त्यस्तो खालको हुन्छ कि। त्यस्तो खालको सेटिङ अटो थियो नि त त्यहाँ, अघि अटो थियो नि त यहाँ, त्यो अटोको ठाउँमा मैले 2-3 राख्थेँ कि, त्यस्तो हुन्छ। तर यसको कोलम यति बनाउनु नत्र कन्टेन्ट अनुसार राख्नुहोस्, कन्टेन्ट अनुसार राख्नु भने जत्रो फन्टको साइज छ त्यत्रै कोलम बस्छ कि।
जति टाइप गर्ने भयो त्यति घट्छ।
यस्तो गरेपछि आफै अटोमेटिक मिल्दै गयो नि। फेरि यो बिन्दुमा समातेर यसमा समातेर यसरी ल्याउनु होला है। अनि यसरी अटोमेटिक बढ्दै गयो। अनि यो यत्रो छ नि त, जस्तो यसको साइज के, यसको साइज फन्टको साइज यदि सानो छ भनेदेखि टेबल सानो हुने हो। यो टेबलका रोहरूको किन सानो आउँदो रहेछ, योभन्दा सानो बनाउन मिल्दैन, मिल्दैन, यो ठुलो बनाउन मिल्छ, सानो त्यहाँभन्दा सानो बनाउन मिल्दैन। किन मिल्दैन भन्दा यसको फन्टको साइजै कति छ, 5 छ। यदि फन्टको साइज 40 छ भने टेबल यत्रो बन्छ।
त्यो आफैले कमान्ड दिने त्यो।
बस त्यसमा झुक्किन हुन्न। यसरी फन्टको साइज अनुसार टेबल बसेको हुन्छ, त्यसरी काम गर्ने हो। पहिला कुरो जान्नुपर्छ हजुरले। अनि तपाईँले यताबाट यो ठुलो बनाउन पाउनुहुन्छ, यता यसरी यता बढाउन पाउनुहुन्छ, अथवा यहीँबाट बढाउन पनि पाउनुहुन्छ, यताबाट बढाउन पाउनुहुन्छ। यो गाह्रो असजिलो हुँदैन भनेर जान्नुपर्ने हुन्छ। बुझ्नु, बढाउन जान्नुपर्छ। अनि फेरि हामी जान्छौँ टेबलमै, अनि इन्सर्ट टेबल। अब यो अटो फिट विन्डोज भन्ने हुन्छ, जस्तो बनाए पनि खालि विन्डोजसँगै फिट हुने, ए विन्डोजसँगै फिट भइरहेछ, यहाँबाट यहाँसम्म फिट छ, छैन छ, यो पनि हुन्छ, यसलाई पनि जान्नु होला। अब त्यसपछिको कुरामा के हुन्छ भन्दा यसरी हुन्छ, फिट छ है। अब त्यही कुरो यहाँ पनि आउँछ, content windows column with fit, auto fit windows content र कोलम विथ आयो क्या न, यहाँको तिनवटा कुरा यहाँ पनि आउँछ। अब हामी डिजाइनमा जान्छौँ। तपाईँसँग एउटा टेबल छ अब, अनि यहाँभित्रको किन बताएन भन्नु होला, यो अहिले हामी पछि पढिन्छ यिनीहरू। अब त्यसपछि कुनै टेबल बनाइयो, टेबल अलिक तल ल्याउनुहोस्। अब त्यसपछि हामी के गर्न सकिँदो रहेछ, यो टेबलमा हामी पढ्ने क्रममा, यो भाइहरूले नि पढ्यो हुन्थ्यो, अर्को भाइ आएन ठिकै छ। टेबलमा अहिले तपाईँले यसले दिएको टेबल स्टाइल हो भने स्टाइलको अप्सन यो हो। पहिला एउटा स्टाइल राख्नुहोस्, स्टाइल आयो।
अब किन यो स्टाइल राखिन्छ भन्दा आकर्षण गराउन, राम्रो देखाउन राखिन्छ। पहिला सिम्पल खालको टेबलमा डाटा भर्ने हो, त्यसपछि कुनै एउटा स्टाइल राख्ने हो। अनि यहाँ स्टाइल राखिसकेपछि अहिले मसिना रेखा आछन् नि, ती रेखा हुँदैनन् प्रिन्ट हान्दा, यति मात्रै आउँछ टेबल, अनि यो आकर्षक देखिन्छ हैन। यस्तै आकर्षक देखाउनको लागि टेबल भनिन्छ। यहाँ लेखेको कुरा त देखिने भयो, यसरी देखिने भयो हैन, बुझ्नुभयो? यस तरिकाले आउँछ। त्यही भएर हामीलाई यो त देखिएन, त्यसको लागि लेआउटको भ्यू ग्रिड लाइन्सले तपाईँको त्यो टेबलको रो जुन चाहिँ हाइड भएको थियो नि त्यो अनहाइड हुन्छ, फेरि देखिन्छ है। यसरी यो स्टाइललाई चाहिँ पनि फेरि नर्मल चाहियो नि, यहाँ थिच्नुहोस्, यिनीहरू स्टाइल हो के, कुन स्टाइलमा राख्ने। अब यसको यताको सेटिङ हो भनिसकेपछि तपाईँले यो हटाउँदा के हुन्छ, यो हटाउँदा केमा असर पार्छ, यो हटाउँदा के भएको थियो, यो के भएको थियो भनेर विद्यार्थीले होमवर्क गरेर पत्ता लगाउनु पर्छ। यो यता गर्दै यता हेर्दै गर्नु। अब तपाईँले यस्तै किसिमको आफ्नै आफ्नै तरिकाको कसरी बनाउने, अब यहाँ आउँछ नि त सवाल। यो त कम्प्युटरले बनाएर राख्थ्यो, ट्याकटुक्क पारिदियो, यता अप्सन दियो, यता स्टाइल दियो, कुरै सकियो होइन। यहाँ अलि ट्यालेन्ट बसी मोडिफाई स्टाइलहरूमा नि जानु है, अनि यसको बिस्तारै खेलाएर यसको सेटिङहरू पनि सेभ गर्नु अनि हेर्नु त कस्तो कस्तो सेटिङ बनाउनु भयो हजुरले भन्ने त्यो गर्नुपर्ने हुन्छ। त्यसरी पनि जाने हो। मैले चापी खोलेर कता राखेको छु, चापी हराउनु, माउसको ब्याट्री सिद्धियो कि। यस्तो तरिकाले तपाईँको त्यहाँ आउँछ। अब यसरी चाहिँ नि हामीले के गर्न सकिँदो रहेछ, यसलाई मिलाउन सकिन्छ अनि त्यसलाई सेटिङ ओके गरिदिने। प्लस अब तपाईँले जान्नु पर्यो यस्तो आफै बनाउने कसरी भनेपछि यो लाइनलाई जस्तो यतापट्टि यस्तो यस्तो गरिदिनु भयो भने यो ठ्याक्क रो सेलेक्ट भयो, अथवा यस्तो गरे पनि हुन्छ, अथवा यस्तो गरेर भन्दा नि लेआउटमा गएर सेलेक्ट गरेर रो गरे नि हुन्छ, जसरी सेलेक्ट गरे नि हुन्छ है। अनि तपाईँले यहाँ यसले निलो हालो, मैले अर्को हाल्छु भने फिलै हो कि, यो देखेपछि त फिल भन्ने बुझ्नु पर्यो, आफ्नै तरिकाको भयो कि भएन, भयो। यतापट्टि अर्कै हाल्छु भने पनि पाउनुभयो, यस्तो हाल्छु भने पनि पाउनुभयो। यस्तो तरिकाले तपाईँले के गर्न सक्नुहुने भयो, फटाफट काम गर्न सक्नुहुन्छ है। यसरी काम गर्न सक्नुहुन्छ भनेर यसको अर्थ हुन्छ, बुझ्नु है सर। अहिले हामी टेबल क्लिक गरेपछि डिजाइन आउँछ। यहाँसम्म पढिसकियो। अब आयो यो बोर्डर, ए यो इम्पोर्टेन्ट कुरा। अहिले यहाँ नो बोर्डर थिए अरे, यी चाहिँ बोर्डर छैनन् भन्ने सम्झनु है। टेबल छ, बोर्डर छैन, यहाँ छैन नि यी बोर्डर, हेऱ्यो रेखा आएर यसलाई बोर्डर नमान्नु, अहिले त्यहाँ छैन भन्ने सम्झनु, अल बोर्डर। अहिले बोर्डर आयो, आयो कि आएन त्यहाँ बोर्डर आयो, यसरी बोर्डर पनि आयो। बेटी ठ्याक्क सकियो त कि, अलिकति बेटी ल्याएर राख्नु पऱ्यो फेरि, यहाँ जब सकिन्छ जति ल्याएर। त्यसपछिको कुरामा त्यसरी आउँछ है। अब तपाईँलाई यो यस्तो मोटो रेखा हालेको छ, यो रेखा यो नि हाल्न जान्नु परेन। यो त बोर्डर अल नन, यो रेखा, होरिजेन्टल लाइन, ड्र सबै छ, सब हामीले खेलाउने।
बुझ्नुभयो? ड्र टेबल भनेको के? टेबल आफै बनाउने अथवा टेबलमा रेखा हाल्ने भनेको हो, त्यस्तो भनेको। अब यो रेखा दियो, यो यहीँ रेखा, यस्तो रेखा दियो भनेपछि यहाँ खिच्दिनु भयो भने त्यहीँ बन्छ, अथवा बिचमा बनाउन पाउनुहुन्छ, अथवा यहाँबाट बनाउन पाउनुहुन्छ, तपाईँको खुसीको कुरा हो। पाउनु परेन, त्यसले आफै बुझ्छ, सिप सिप छिट्नु पर्दैन है। यसरी नत्र आफ्नै प्रकारको पनि नआत्तिकन बनाउन सक्नुहुन्छ। टेबल यसरी हुन्छ। र त्यसपछि तपाईँले के जान्नुपर्ने रहेछ, यसको पनि स्टाइलहरू हुँदो रहेछन् होला, अनि यसका पनि साइज हुन्छन् होला, अनि यसको पनि कलर हुन्छ होला भनेर योसँग खेल्ने भनेर तपाईँले जान्नुपर्ने हुन्छ। र इरेज जानुभयो भने, यो इरेज जानुभयो भने यसले इरेज गर्छ। अब यसरी गएर यहाँ गएर यसले इरेज गर्छ भनेर पनि तपाईँले जान्नुपर्ने हुन्छ। बुझ्नुभयो? इरेज गरे गरेन, यसरी इरेज गरेको हुन्छ, यसरी गर्छ, इरेज गर्यो है, ए इरेज गर्छ। यसको कामै इरेज हो भने तपाईँलाई रेखा चाहियो भने यहाँ जानु होला, र डट डट साइज चाहियो यहाँ, कलर चाहियो यहाँ, बोर्डर सो हाइड यो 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 यताको मात्रै यताको मात्रै यस्तो होरिजेन्टल लाइन भन्छ कि जहिले पनि यो यहाँ आउँछ नि, फेरि यही कुरो होममा नि छ नि, त्यही कुरो त्यहाँ देखाएको, टेबललाई पनि त्यही चाहिन्छ नि देखाएको। यसरी टेबलको विषयमा थुप्रै काम गर्न सक्नुभयो भने यो चिज सिद्धियो। लेआउटमा जानुहोस्, लेआउटमा त्यही अघि जस्तै सिलेक्ट टेबल, टेबल सिलेक्ट भयो, अनि त्यसपछि यति मात्रै गर्नुभयो, सिलेक्ट रो, रो सिलेक्ट भयो, यति मात्रै गर्नुभयो, सिलेक्ट कोलम, कोलम सिलेक्ट गर्नुभयो, अरू आफै जान्नु त्यहाँ भएको। सिलेक्ट सेल भनेको सेल सिलेक्ट, त्यति हुन्छ। यो ग्रिड लाइन भनेको त्यो नो बोर्डर गरिएको छ भने, बोर्डर नो गरिएको छ भने, नो बोर्डर गरिएको छ, बोर्डर त देखिएन तर यहाँ त टेबल त छ, स्टाइल त छ भने त्यति बेला हामीले के गर्न सकिन्छ, यसमा गएर यो राखेपछि त्यहाँ यस्ता यस्ता रेखा छन् है भनेर एकछिनलाई त्यसले काम गर्नको लागि आउँछ अनि सजिलो हुन्छ। त्यति हो है, त्यस्तो हुन्छ, त्यो सम्झाउनु होला। अनि यो प्रपर्टिज हो, यसको जान्नको लागि पहिला मैले यसलाई विन्डोज कन्टेन्टसँग राख्छु, त्यसपछि मसँग केही अक्षरहरू मैले यहाँ लेख्छु, अक्षर लेख्छु। अक्षर लेखिसकेपछि यो टेबल मेरो अहिले यहाँ छ, यो टेबललाई मैले क्लिक गर्छु हैन, र लेआउट जान्छु, प्रपर्टिज जान्छु, मैले यसलाई बिचमा राख्छु अनि हजुरले बुझ्नुहुन्छ। प्रपर्टिज जान्छु, र यसलाई मैले यहाँ राख्छु, तपाईँले कुरो बुझ्नुहुन्छ। बुझ्नुभयो के? कुरो बुझ्नु भएन? भन्न पर्यो र। टेबल यसरी बस्यो कि अक्षरसित। अब डिलिट, अब टेबलको फेरि कुरो आयो, Table delete, delete cell left, okay, एउटा सेल हट्यो, यो तपाईँको डिलिट भयो। जसरी डिलिट हुन्छ त्यो कहिले कहिले परेको हुन्छ, खासै परेको हुँदैन। परेको हुने भनेको यो र यो, यो यो दुईटा त अनिवार्य जान्न पर्यो। कोही ठाउँमा तपाईँले टेबल बनाउँदै जानुभएको थियो, यतापट्टिका यी चाहिएनन् भने तिनटालाई सेलेक्ट गर्नु, डिलिट कोलम गर्नु, कोलम डिलिट भयो। यसरी डिलिट कोलम भइसकेपछि त्यो कोलम हुन्छ। यदि तपाईँले अब यहाँ केही चिज लेख्नु भएको थियो, यति सबै चाहिएनन् भने डिलिट रो त्यसरी पनि गर्न सकिन्छ। राइट क्लिक गरेर डिलिट सेल रो पनि गर्न सकिन्छ। त्यही हो तरिका, त्यति हो। यो त जसरी जान्नु पर्यो, सजिलो छ।
यी यहाँ क्रस गरेर चित्रै बनाएर दिएको छ, मिहिनेत गरेको छ, डिलिट टेबल, टेबलै डिलिट गराएको छ।
यताको यसलाई मात्रै फाल्ने, यताको राख्ने गरेर त्यहाँ हुन्छ।
कसलाई मात्रै फाल्ने
जस्तो अब यहाँ तपाईँले सेलेक्ट गर्नु नि हो, यत्तिका मात्रै फाल्ने, यिनी राख्ने।
होइन, यो त यस्तो हो नि त, यो कि यही फाल्न पर्यो पुरै, कि भने यो फाल्दाखेरि त्यहाँ कुरो बिग्रिन सक्छ के, त्यो अप्ठ्यारो हुन सक्छ। यो लेफ्ट सेल गर्ने हो कि घटो नि त यता, त्यस्तो हुन्छ कि यता घटै घटेन घटो, त्यस्तो वाला त के अर्थै रहँदैन। त्यही भएर बरु क्यार्न पर्यो, यो चिजलाई यता सार्नु होइन, यो चिजलाई पनि यहाँ सार्नु। अब बरु यो लाइनलाई फाल्दैन न, तब कुरो मिल्यो नि। बरु यो टेबलै फाल्दैन न, त्यस्तो अप्ठ्यारो किन सोच्ने हो, त्यो कामै नपर्ने कुरो नि। ती बरु यति गरेको कुरो मिल्छ कि नि। मर्निङ हजुर, हिजो त दिनभरि कता हराउनु भयो कता हराउनु भयो सर
हिजो पानी बिग्रेर पानीमा दिनभरि
है, त्यो जाने। अब त्यसपछि हेर्नु है सर, अब टेबलको विषयमा पढाएको छु, यता हेर्नु,
भाइ साथी बसेर त्यो पानीमा
यहाँ टेबलको विषयमा बस्छु। भाइ नि हजुर कहाँ बस्छन्?
नजिकै।
ए ल, अब भाइलाई नि हजुर कहीँ बस्नु भन्नु। यता यसरी टेबल बढ्छ, हेर्नुहोस् है सर, टेबल सम्बन्धी पढाउँदैछु। टेबल तल बढ्छ, टेबल यता बढ्छ, टेबल माथि बढ्छ। तपाईँलाई जहाँ चाहियो त्यहीँ बढ्ने रहेछ। जस्तै यहाँ लेख्नुभयो, यता लेख्नुभयो, यी माथि बढ्यो टेबल। अब तपाईँलाई कहिले कहिले 1 2 3टा सिलेक्ट गर्नुभयो, यति नै टेबल भत्ता बढाउन पर्यो भने ठिक छ, माथिपट्टि भत्ता बढाउनु। तो यो दुईटा जान्नुहोस् के, डिलिट र थप्न जान्नुहोस्। मैले त अरू के भन्ने होइन, डिलिट र थप्न जान्नु। मेरो काम त यस्तै गर्ने, बढी आएकोलाई डिलिट गर्ने हो, भइहाल्छ। अनि यता पनि बढी आएकोलाई डिलिट हानिदिन्छु मैले त, यतैबाट डिलिट यसरी हुन्छ। अब यसलाई अटो फिट विन्डोजसँग फिट भयो भनेपछि रो कोलम बढाउन घटाउन जान्ने, यसलाई बार बार गरेपछि आउँछ, सजिलो छ। अब कहिले कहिले तपाईँले यो दुईटालाई एउटै बनाउनु पर्छ, यति हो। कहिले कहिले यहाँबाट यहाँसम्मकोलाई एउटै बनाउनु पर्छ, यति हो। कहिले कहिले यही बिचमा यति बनाउनु पर्छ, त्यसलाई यति गरिदिएपछि त्यो दुईटा कम्बाइन हुन्छ, मार्ज हुन्छ है। अब टेबलभित्र टेबल बनाउनु पर्ने हुन्छ कहिले कहिले, यस्तो गर टक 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 राख्नु चाहिए जति, अनि ओके गर्नु, यसरी आउँछ। फेरि यहाँ जानुभयो भने यो मार्च गरेको ठाउँमा जानुभयो भने 1 2 3टा रो भन्दा बढ्दैन, ए रोलाई 1 2 3 भन्दा बढेन, फेरि कोलम चाहिँ बढ्छ, 1 2 3 भन्दा बढेन। टेबलभित्र टेबल अटोमेटिक बन्यो कि बनेन? आफूलाई चाहिएको खण्डमा जता जे पनि बनाउन पाइयो, फुक्न पाइयो के। यता ड्र टेबल गरे पनि भयो अथवा यताबाट बढाउन पनि पाउनुभयो भनेर हुन्छ। भने टेबललाई टुक्राउन पर्यो भने टेबल यहाँ केही लेख्नु भयो, यो यहाँ क्लिक गरेर टेबल टुक्राउन पर्यो भने यो थिच्नुहोस्, टेबल टुक्रियो, यो टेबल छुट्टै हो, यो टेबल छुट्टै हो। ए अब यो टेबल जोड्न पर्यो भने यसरी समातेर लर त्यहाँ लर छुवाउने हो, हिँडेको देखान, हिँडेको देखान, ल जोडिन्छ। अहिले चाहिँ जोडिएन, जोडिन्छ अलि यहाँ मेरो कम्प्युटरले त्यति राम्रो काम गरेन, जोडिन्छ है, जोडिनलाई जोडी जस्तो देखाइरहेछ, यसरी यो पनि जोडिन्छ। सर नमस्कार, ल है सर आज निकाल्नुपर्छ है पैसा। ल अटोफिट होइन, अब autofit content, autofit windows, autofit column भनेको कोलमसँग राख्ने। अब तपाईँले टेबल त बनाउनु भएको थियो, हाइट कति राख्ने? 5 cm height राख्ने भन्नुभयो, 5 cm height भयो। यो 10 cm height राख्ने भन्नुभयो, 10 cm 10 इन्चका हाइट भएको छन् अहिले, 10 cm भनेपछि बल्ल cm मा आउँछ होइन। अब तपाईँले 5 cm राख्नुभयो भने 5 cm को बन्छ, तपाईँले 5 mm राख्नुभयो भने 5 mm को बन्छ। mm, cm र इन्च त्यस्ता कुरामा नझुकिनु। कम्प्युटरमा सर्टकट छ, कमान्ड मात्रै दिने हो, हाइट वेथलाई त्यस्तो कमान्ड दिनु होला भनेर मैले भन्ने होइन। यहाँबाटै मिल्छ कि यसरी यसरी मिलाउने हो कि यहाँभन्दा सानो हुँदैन, यो पनि यताभन्दा सानो हुँदैन, किनभने योभन्दा सानो सेटिङ यसमा हाल्न मिल्दो रहन्छ। फन्टको साइजै यत्रै हो, अनि यसलाई पनि त लान मिल्छ, अब यिनीहरूलाई बराबर बनाउन मिल्छ। यहाँ लेखेकै अक्षर यस्तो छ, त्यही भएर हो। यस्तो रफ टेबलमा बुझ्न गाह्रो हुन्छ। यसरी जाने। यो के रहेछन्, हाइट कोलमको साइजहरू रहेछ। ए बुझ्नुभयो कि बुझ्नु भएन? यसरी बुझ्ने। यसलाई अब कहिले कहिले बिग्रेको हुन्छ, अनि कहिले कहिले यो ठुलो हुन्छ, यो सानो हुन्छ, यताको यो हुन्छ, अनि कोही फेरि सानो ठुलो हुन्छ। तपाईँलाई मैले बराबर बनाउनु भने तपाईँले सक्नुहुन्न। यदि यो थिच्नुभयो र यो थिच्नुभयो भने आफै अटो बराबर हुन्छन्। र यतापट्टिबाट सानो ठुलो बनाउनु भयो भने टेबल सेलेक्ट गरेर यसरी सानो ठुलो बनाउनु, यसरी सानो ठुलो बनाउनु, अथवा यहाँ डाइरेक्ट जिरो हानिदिन्छु कि मैले त जिरो जिरो हानिदिन्छु, अनि त्यो जिरो त हुँदैन, फन जत्रो छ त्यत्रै हुन्छ। यसले आफै चाहिँ लिइहाल्छ, कुरो बुझ्छ यसले, हो कि होइन? यो आफै कुरो बुझिसकेछ, त्यस्तो हो। अब तपाईँले फेरि यसलाई यसरी नै बढाउन सक्नुहुन्छ। यसलाई बढाउनु भयो मान्नुहोस्, यहाँ लेख्नुभयो केही चिज भनेदेखि तपाईँले यो चिज धेरै इम्पोर्टेन्ट हुन्छ। कुरो बुझ्नु कहाँ कहाँ जान्छन् अक्षर, कहाँ राख्ने अक्षरलाई भन्ने र घुमाउने, घुमाउने पछि पनि कुन तरिकाले घुमाउने भन्ने यसलाई खेल्ने, नछोडिकन सिरियल बाई सिक्दै आउने। अब तपाईँले देख्नुहुन्छ यो यता यति ग्याप छोडेको छ, तर माथि चाहिँ जोडिएको छ। मार्जिन सेलबाट यस्तो हुने हो। टपमा पनि तपाईँले यति यति पोइन्टमा बढाउनु है, यो 0.0 भनेर बढाउनु। अब तपाईँले माथि पनि यसले छोड्यो कि छोडेन ग्याप, कहिले कहिले टेबलमै जोडिन्छ, त्यो थोरै ग्याप छोड्नुपर्छ क्या अक्षरको, त्यो पनि त्यहाँ यहाँ हुन्छ भन्ने हुन्छ। अब तपाईँले कम्प्युटरमा त पहिला नै पढ्नुभयो चमत्कार कुरो होइन, राम, सीता, अमृत, विमोचन होइन, विक्रम अनि चिरञ्जीवी भनेर राखियो भने यसलाई ए टु जेड राख्नुभयो भने यसले के भन्छ, पहिलो कोलमलाई हेडर बनाउने हो र भन्छ, होइन भनेदेखि नो राख्नुपर्छ। यतिमा ध्यान दिनु, अरू केहीमा ध्यान दिन पर्दैन। एसेन्डिङ राख्नु, कोलम 1मा ओके गर्नु, ABCD Ram भयो। अब मैले यहाँ लेखेँ स्टुडेन्ट नेम, STUDENT student name लेखेँ, तर यो चेन्ज नहोस्, अघि त राम लेखेको नि यहाँ आयो नि, यो चेन्ज नहोस् अरू चेन्ज होस् भन्ने चाहनुहुन्छ भने त्यति बेला तपाईँ ए टु जेड गएर अनि हेडरलाई यस्तो राखेर एसेन्डिङ राखेर ओके गर्नुभयो भने अब तपाईँको यो चेन्ज भएन, अरू चेन्ज भयो, बुझ्नुभयो। यो छेउमा गएर ट्याब हान्नुभयो भने पनि, यो छेउमा गएर यसरी ट्याब हान्नुभयो भने आफै बढ्छ। जस्तो यसमा टी आयो, यसमा जेड आयो, यसमा वाइ आयो, र अझ एउटा राखौँ ट्याबमा सी राखौँ। अब फेरि म ए टु जेडमा जान्छु है, ए टु जेड डिसेन्डिङ राखेँ उल्टो हुन्छ है सर। अहिले ए टु जेड हेडर हेडरै राखेँ, एसेन्डिङ ओके राखेँ भने अटोमेटिक मिल्यो कि मिलेन, सीको ठाउँमा सी गयो, यो गयो। तपाईँले यसलाई केही दुःख गरिराख्न पर्ने हुन्छ। जस्तो यस्तो बिग्रेको छ भने मैले अघि नै तपाईँलाई भनिसकेको छु, जिरो राख्नु होला र भने जिरो राख्नु होला, अथवा अनि यहाँथिम गएर तपाईँले के गर्नुहोस्, अटो फिट विन्डोज गरिदिनु, आफै विन्डोजसँग फिट हुन्छ, सजिलोसँग कुरा मिल्छ भनेर हुन्छ। जस्तो अटो फिट विन्डोज गर्नु, डिस्ट्रिब्युट पनि मिलाएन भने मिलाउन सक्नुहुन्छ, अथवा यसलाई गएर मैले जिरो राखिदिन्छु, ठ्याक्कै कुरो मिल्छ। कहिले कहिले बिग्रिन्छ नि, एकैछिनमा मिलाउने हो क्या, सिस्टमबाट मिलाउने हो। कोसिस गर्न थाल्नुभयो, कहिले कहिले यो मात्रै बढाउनु पर्यो भने यसरी नै बढाउने हो, अथवा यहाँ कमान दिने हो, कति राख्ने त नि यो भनेर, वेट कति राख्ने, 1.6 छ, 1 इन्च छ। जस्तो मैले यति नापेँ, लगभग तपाईँको त्यो 2.5 cm राख्न पर्यो भने त्यो 2.5 cm 100% गयो, कोही मिस्टेकै हुन्न। भोलि तपाईँले रुलरले कसैले केही काट्ने हो भने त आउँछ। त्यसपछि हाम्रो अहिले यो पढेर सकिन्छ। Convert to text, text to table भनेको कस्तो भने अहिले ट्याबमा हाल्यो भने त ट्याबमा आउँछ। यदि मैले यहाँ भन्न खोजेको अर्थ, यदि यहाँ ट्याग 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 केही चिज छ होइन, अनि यहाँ केही चिज छ, यहाँ केही चिज छ, यहाँ केही चिज छ, यता केही चिज छ, यता केही चिज छ, यता केही चिज छ, यस्तो कहिले कहिले हुन्छ है। त्यस्तो खण्डमा तपाईँ टेबलमा गएर अटोमेटिक कन्भर्ट टु टेक्स्ट, टेक्स्टलाई ट्याबमा हाल, ट्याबमा जान्छ। यदि यस्तो तरिकाले लेख्नुभएको छ भने यसलाई टेबल अटोमेटिक लान सकिन्छ। अहिले पछि पढाउँछु भने नि मैले यो कन्भर्ट टु टेक्स्ट टेबल, अनि यसलाई ट्याबमा हाल, प्याराग्राफमा हाल, कोलमको ट्याबकोलाई टेबल बनाई टेबलमा हाल्छ। यदि यसलाई कमामा राख्न पर्यो भने layout convert to text comma okay गरिदिनुहोस्, अटोमेटिक कमामा हाल्छ। फेरि यी कमामा भएका चिजलाई टेबलमा हाल भन्ने। जस्तो अब मैले सबै डिलिट गरिदिएँ। जस्तो तपाईँ लेख्नुभयो राम, सीता, गीता, हरि, KRSH अनि कृष्ण हैन, अनि विष्णु, नवीन है, अनि चिरञ्जीवी, यस्तो के के लेख्नुभयो। अब तपाईँले यसरी सिलेक्ट गर्नुभयो, यहाँ जानुभयो, टेबल जानुभयो, convert to text to table. मैले कमामा हानेको कुरालाई टेबलमा हाल भन्ने भने आफै टेबलमा हाल्छ क्या। अनि मैले यसरी आएको कुरालाई कहिले कहिले 1-2 घन्टा लाउने कुरा तपाईँको सेकेन्डमै मैले ट्याबमा हालेर डकुमेन्ट पर्फेक्ट बनाइदिन्छु एकछिनमै। त्यहाँबाट त्यहाँ लान्छु अनि यहाँबाट यहाँ लान्छु अनि त्यसलाई ट्याबमा हालिदिन्छु। अनि टेबल छैन, ट्याब मात्रै छ। ल सर तपाईँको बायोडाटा भयो अथवा तपाईँको यो भयो हुन्छ। उसले कतिले धेरै मिस्टेक गरेर ल्याएका हुन्छन् कि मिलाउँदैनन्। त्यति बेला उनीहरूको पर्फेक्ट डिजाइन गर्दा गर्दै हामीलाई बरु सुरुबाट टाइप गर्न छिटो हुन्छ, उसको डिजाइन मिलाउन धेरै बेर लाग्छ। त्यति बेला यस्तो तरिकाको आइडिया लाइन्छ र त्यो आइडिया फलो गरेर हामी सफल भइन्छ। आज यति पढ्नु। तपाईँ मोबाइल कस्तो छ? मोबाइलमा भिडियो चल्छ? यो म भिडियो हालिदिन्छु, त्यसपछि तपाईँले गर्नुहोला। र जति पनि हाम्रो चाहिँ युट्युब च्यानलमा भिडियोहरू हेर्नुभएको छ र पढिराख्नु भएको छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनेक कुराहरू हामी चाहिँ नि तपाईँको हरेक मान्छेको इन्टरभ्यू, धार्मिक कुराहरूदेखि लिएर वैज्ञानिक कुराहरूदेखि लिएर सम्पूर्ण चाहिँ पढाइका कुराहरूदेखि लिएर गुरु अल इन वान च्यानलमा हामीले सम्पूर्ण कुराहरू समावेश गर्नेछौँ र त्यो तपाईँहरूलाई चाहिँ फाइदा हुने हुँदा तपाईँहरूले यो च्यानललाई सब्सक्राइब, कमेन्ट, लाइक, नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुन्छ, हामी तपाईँलाई डिटेलमा बताइदिन्छौँ भन्दै आज हामी बिदा चाहन्छौँ।